भनेर कुदेर आएको, एक्सिडेन्ट पो भयो भन्छ।
ए।
त्यही भनेर लाइसेन्स नि छैन फेरि त्योसँग।
हेलो एन्ड नमस्ते, welcome my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला हैन। म पनि एकदम ठिक छु। मेरो चाहिँ यहाँ म्याङ्गोमा राइड लागिसकेको छ। पिकअप लोकेसनमा जाँदैछु म लिनको लागि। यस्तो नागिन यहाँ नागिन नागिन पारामा घुमाएको छ यहाँ। रिक्वेस्ट मान्छे लिन जानुपर्ने चाहिँ के हो यस्तो यो फनक सनक सनक घुमाएर फनक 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 पारेर कता हो यो अझै यस्तो टर्निङ। फोन चाहिँ हानिसक्यो मैले, पिकअप लोकेसनमा बस्नु है भन्दै ब्रदर बोल्नु भएको थियो। कता हो है, यता देखाएर तर बाटो चाहिँ सक्यो, यतै त होला नि। निस्केर चाहिँ बस्नु भएको रहेनछ होइन। दुईचोटि फोन हान्नुपर्ने अवस्था आयो नि त हौ। पर्खाइदिउँ। लोकेसनले चाहिँ यस्तो हुन्छ क्या यहाँ सर्लक्कै पारा भित्र लोकेसन मान्छे भने बाहिरै छ भन्छन्, कता हो देखिँदैन। खै त कहाँनिर हो त? यस्तो भएपछि हामीलाई दुःख भएन त, गाह्रो परेन त। लोकेसन पनि भित्र छ, लोकेसन भनेको भित्र छ फेरि यहाँ पुरै उता भित्र। हेलो, कता हो कता हो, मान्छे भेट्न गाह्रो पर्यो यहाँ। हेलो, म निस्केको यहाँ मेट्रो मार्ग आइसकेँ, चोकमै आइसकेँ। तपाईँ कहाँ हो? हेलो हेलो, म यहाँ मिठो मार्केट आइसकेँ, कहाँनिर हुनुहुन्छ तपाईँ? यहाँ अगाडि चोकमा। कहाँको सुन्दरी चोक हुने? वीरेन्द्र चोक चाहिँ हो। लोकेसन कहाँ हाल्नु भएको त यार ब्रदर तपाईँले? अनि म त्यहाँ लोकेसनमा पुग्दा मान्छे बाहिर भनेर म फेरि बाहिर आएँ। अनि त्यो अन्दाजमा त कसरी थाहा हुन्छ त? तपाईँको लोकेसन जहाँ थियो त्यहाँ म गएको, तपाईँ हुनुहुन्न, लोकेसन मिस्टेक हाल्नुहुन्छ। हजुर, अनि म लोकेसनमा पुग्दा तपाईँले किन बाहिर हो त्यहाँनिर मिस्टेक देखाउँछ भनेर अघि भन्नुभयो त? अनि हामी हिँड्ने नै म्यापबाट हो, अनि कहाँनिर हो यो मेट्रो मार्केटबाट कति टाढा हो र? पिकअप लोकेसन चेन्ज गरी हेर्नु त कहाँ हुनुहुँदो रहेछ? यस्तो हुन्छ है गाई चाहिँ, मासला लोकेसन हाल्न जान्दैनन् अनि रिस मात्र उठाउने काम गर्छन् है। लोकेसन सही हाले त हुन्थ्यो नि है। म लोकेसनमै पुगेको मान्छे छैन, यहाँभित्र गएको। अब उसले भनेको अनुसारले बाहिर निस्केको, ऊ मान्छे भेट्दैन, गाह्रो छ राइड गर्नलाई। कहाँ चाहिँ होला त मान्छे? पिकअप लोकेसन चेन्ज गर्नु लगाएको खै, हेरौँ।
हेर्नु है गाइज, अब यस्तो हुन्छ है, टक्क हामी लिन आए यत्रो टाढादेखि होइन, लोकेसन मिस्टेक हाल्ने नै उनीहरू नै, अनि लास्टमा क्यान्सल गर्ने नै उनीहरू नै हुन्छ कि। अनि यस्तो भएपछि हामीले के गर्ने त भनिदिनु त, कम गाह्रो त छ नि हामीलाई हो। किन बुझ्दैनन् है गाइज यस्तो प्यासेन्जरहरूले होइन, यत्रो टाढादेखि लिन आइरहेको हुन्छ। पिकअप लोकेसन चेन्ज गर्नु भनेको अब ऊ राइडै क्यान्सल हानिदिए, अब के भन्नु सकिन्छ र। अब अर्को राइडको प्रतीक्षा गरौँ। राइड बज्यो अर्को, यो कहाँ जानुपर्ने, 900 मिटर छ, लिन जानुपर्ने गइदिनु। ल अर्को राइड चाहिँ उठाएँ मैले, मार्ग। ल अब चट्ट लिनै जानु त पऱ्यो होइन, वहीँ लिन गएर अब तपाईँहरूलाई म भेट्छु है त। यहीँनिर
हजुर।
अनलाइन हो, 60 रुपिस भएर रहेछ। 60 60 हजुर। अँ 60 रुपियाँ। ए हुन्छ, हस् हस्, welcome. मेरो चाहिँ राइड कम्प्लिट भयो होइन गाइस। अब लाइन बस्छौँ, पैसा आइसक्यो नि, नआउने कुरा हुन्छ हालेपछि। राइड चाहिँ आज बदला जस्तो छैन खै त, यस्तो अवस्था छ, बित्ताको छ त हौ राइड नलागेर यहाँ। ल अर्को राइडमा भेट्छ है तपाईँहरूलाई म। अनि अब गएर चाहिँ के गर्नुपर्ने तपाईँ त्यहाँ?
खोइ थाहा नै भएन, अब त्यहाँ एक्लै भयो होला, त्यही भएर म हिँडिदिएको। अनि एक्लै त्यहाँ बसिरहनु भन्दा त।
ए तपाईँ कता अनि यतै बस्ने?
म बालकुमारीदेखि आएको थिएँ, अनि त्यहाँ अफिस जानुपर्ने थियो, उसको पनि नाम मिस्टेक भएको रहेछ।
अँ ए साथी चाहिँ कता बस्ने हो? उतै बौद्धतिरै हो?
ऊ कता भन्दाखेरि थली थली बस्ने, जोरपाटी थली।
ए भनेपछि ठोकियो स्कुटर।
म लाग्यो आइसकेको छ भनेर कुदेर आएको, एक्सिडेन्ट पो भयो भन्छ।
ए केसै परिसकेको कि के लफडा त्यहाँ ट्राफिकहरू बोलाइसकेको छ?
खोइ थाहा नै पाइनँ मैले, होला कि आन्टी आन्टी गर्दै थिएँ,
ए तपाईँ त ए आत्ति आत्ति फोन गरेको थियो?
आन्टी आन्टी गर्दै थिएँ, के भएको पनि थाहा पाइनँ, डिटेलमै सोधिनँ, त्यसको आवाजै बुझिनँ, के बोल्छ बोल्छ,
ए आत्या होला बिचरा। अनि
क्लियर नै भोइस आएन, मैले पनि सोधिनँ, अब गएरै बुझ्छु भनेर।
त्यही त नि, आत्तिरा होला के, एक्सिडेन्ट भएपछि त मान्छे होस हवास उठ्छ अनि।
त्यही भनेर लाइसेन्स नि छैन फेरि त्योसँग।
ए लाइसेन्स नि छैन,
अँ भर्खर त ट्रायल दिएर आएको थियो,
ला बर्बाद भइगयो नि त्यसो भए त।
बिचो भयो भने।
केस परिसकेर छ भने त सिधै गल्ती तपाईँकै साथीको देखाउँछ अब।
अनि उसलाई एक्सिडेन्ट भए पनि उसकै गल्ती देख्छ नि।
त्यही भने केलाई हाने हो खास?
हो केला हानी हानी टच मात्र भएको मान्छे केही नभए त हुन्थ्यो।
मान्छेलाई त केही भएको छैन होला।
मान्छेलाई चाहिँ केही भएको छैन अरे।
भनेपछि तपाईँको अफिस पनि छुट्टो हो भनेपछि आज
नाइ मेरो छैन।
अफिस छैन आज?
नो अफिस अहिले 6 महिना भयो।
ए।
अफिस अहिले स्थगित छ भनौँ न।
6 महिनालाई?
फेरि नयाँ जोइन गरेपछि फेरि कन्टिन्यू त छैन, तै पनि रेस्ट, धेरै काम गरियो कि।
पढ्दै नै हुनुहुन्छ कि के?
अँ, पढ्दैछु, भर्खर जोइन गरेको 3 इयर्स ग्याप पछि।
हजुर?
भर्खर जोइन गर्दैछु ग्याप गरेर।
ए, किन नि यो ग्याप चाहिँ फेरि?
यस्तै हो अब, यस्तै यस्तै भयो, त्यही भएर।
आफूले चाहे जस्तो जिन्दगीमा केही हुँदैन होइन त?
त्यही त हो नि, गाह्रो छ।
धेरै गाह्रो छ जिन्दगीमा, गाह्रो छ।
सोचे जस्तो हुने भए यहाँ कहाँ पुगिन्थ्यो होला।
हो नि। यो बेला फेरि जाम लास्टै हुन्छ।
अँ भने जताततै जाम नि।
जताततै। खुल्न चाहिँ खुल्यो। लोकेसन त त्यहीँ हो नि होइन, माछापुच्छ्रे उताको त?
हो।
फेरि अघिको जस्तै ट्याङ्ग्राङ्गै मिस्टेक होला।
त्यही माछापुच्छ्रे ब्याङ्कनेरि भन्दै थियो अनि बौद्धको कहाँनेरि छ त्यो, स्तूपानेरि हो कि कता हो?
ए। बौद्ध भन् के भएको छ अरे साथीको?
खोइ, त्यता बोलायो भन्दैछ।
त्यहाँ गयो लग्यो नि?
भन्दै केही भएको छैन भन्छ, आऊ अनि भन्छु भन्छ, के हो के हो।
ए, भनेपछि नर्मलै होला।
नर्मलै होला।
नत्र त भन्नुपर्ने हो। त्यहाँ चौकी त्यहाँ छ र?
हजुर?
बराल पम्पनेर चौकी छ र?
अँ, होला होला होला।
खोइ।
हेलिकप्टर।
केही भन्नुभयो?
हेलिकप्टर देखेँ कि कस्तो गाउँबाट त्यो प्लेन हेर्न आउँछ नि मान्छेहरू, त्यस्तै हुन्छ होइन।
के चाहिँ?
कहिले काहीँ हेर्ने हिँड्ने भएर क्या।
के देख्दाखेरि?
मतलब धेरै हिँड्दैन नि त प्लेन जस्तो।
अँ।
अनि हेलिकप्टर हिँड्दा नि क्या चिल लाग्छ क्या, के के न भएको जस्तो।
ए, के अरे, कोहीलाई नर्मल लाग्छ, कोहीलाई भने चाहिँ एकदमै ठुलो लाग्दो हो नि त।
अँ अँ।
चौकी कहाँ छ र यहाँनिर? मलाई नि याद छैन हौ यहाँ त। आउन त हामी यहाँ आइरहेको हुन्थ्यो। 100 रुपियाँ दिन्न? 87, 80 रुपियाँ भएर रहेछ। हस्। फोन लागेन, फोन गर्नु न कहाँनिर अब। यहीँ भए त हुनुपर्ने हो मान्छे। हजुर? खोइ। ल, मेरो चाहिँ राइड कम्प्लिट भइसक्यो होइन गाइज। अर्को राइड कताको बज्यो यो? यो ठाउँमा त जानै नहुने हो, नजाउँ होला हौ, बज्दैन त्यहाँबाट त अहिले। रुख भन्दै हुनुहुन्थ्यो त कताको हो?
हजुर?
रुखनिर भन्दै हुनुहुन्थ्यो, कहाँनिरको रुख हो? तपाईँलाई एक्ज्याक्ट ठाउँ थाहा छ कि छैन?
हजुर?
एक्ज्याक्ट ठाउँ थाहा छ कि छैन?
अलिअलि थाहा छ।
कता हो? यताबाट अगाडिबाट बाटै छैन त। बाइक जान्छ होला है। यस्तो।
बाटो पो ल्यायो त हौ। यता के गर्न आउनु भयो र?
हजुर, साथीकोमा।
यता साथीकोमा। ए उता माथिको रुख भन्ने होला।
अँ हो।
जान्नै क्या हो बाइक, बाटो बनाइरहेको रहेछ,
ए छोडिदिनु यहीँ नै।
तार चुडाल्यो।
क्युआर दिन्छु भाइ।
47 भएछ। ए निभिसक्यो मेरो यहाँ। हस् आइसक्यो। हस् welcome. ल राइड कम्प्लिट भइसक्यो। अब यहाँबाट अनलाइन बसौँ, बज्छ कि बज्दैन है त।